राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौट कार्यविधि तयार गरेको छ। पार्टी कार्यालयमा बिहिबार पत्रकार सम्मेलन गरेर रास्वपा प्रवक्ता मनिष झाले अबदेखि रास्वपाका तर्फबाट हुने उम्मेद्वार छनौटका लागि कार्यविधि तयार गरिएको जानकारी दिएका हुन्। उनले आगामी दिनमा कार्यविधि अनुसार नै उम्मेद्वार चयन गरिने बताए। प्रवक्ता झाले कोटको खल्तीबाट उम्मेद्वारको नाम निकाल्ने भन्दा पनि सबैलाई न्याय हुने गरी उम्मेद्वार चयन गर्ने परम्परा सुरुवात गर्न खोजिएको बताए।
नेपालको राजनीतिमा उम्मेदवार चयन विधि यो सबै सुध्रियोस् भन्ने चाहनुहुन्छ भने तपाई माझबाट हाम्रो पार्टीबाट उम्मेदवार भए तापनि नभए तापनि, हामीलाई मत दिए तापनि नदिए तापनि नेपालको राजनीतिमा उम्मेदवार चयन विधि सुध्रियोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँहरू पनि फिडब्याक दिनुहोस्।
त्यस्तै रास्वपाले असार 7 गतेदेखि सुरु गरेको हस्ताक्षर अभियान कम्तीमा 100 दिन चल्ने जनाएको छ। हालसम्म प्रदेश, जिल्ला र पालिका स्तरीय समितिले अभियानको नेतृत्व गरेको भन्दै हस्ताक्षर अभियानका संयोजक दीपक बोहराले साउन 5 गते वडा समितिले अभियानलाई जनस्तरसम्म पुर्याउन घर दैलो गर्ने जानकारी दिए। अब नेपाल भारत सीमा नाकाका मुख्य बिन्दु काँकडभिट्टा, रक्सौल, जोगबनी, बेलहिया, जमुनाहा, गड्डाचौकी लगायत विभिन्न विमानस्थल, बस पार्क र बढी सार्वजनिक आवागमन हुने क्षेत्रमा ऐक्यबद्धता डेस्क सञ्चालन गरिने रास्वपाले जनाएको छ। अध्यक्ष रवि लामिछानेको पक्षमा हालसम्म 24,57,618 हस्ताक्षर सङ्कलन भएको रास्वपाको भनाइ छ।